देशभित्र तथा देश बाहिर रहनुहुने सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा ख्रिस्ट अभिवादन, जय मसीह। म इजिकल मङ्गोलियन आज यहाँहरू बिचमा फेरि पनि छोटो यो डिसेम्बरको पहिलो हप्तामा वचन लिएर आएको छु। यो वचनद्वारा परमेश्वरले आशिष दिनुभएको होस्। आज हामीले हाम्रो घर गाउँघरतिर अनि घर दैलोमा हेर्छौँ भने लालुपाते ढकमक्क फुलिसकेको छ। साथै चिसो चिसो मौसमले पनि हामीलाई यो जनाइसकेको छ कि क्रिसमसको बडा दिनहरू आइसकेको छ भनेर हामीलाई यो नेचुरल प्राकृतिकले पनि जनाइसकेको छ। अन्धकारलाई उज्यालोमा परिवर्तन भइसकेको घोषणा हामीलाई यो प्राकृतिकले नै जनाइसकेको छ। हाम्रो मण्डलीतिर हेर्छौँ भने हाम्रो विश्वासीको घर दैलोमा क्यारल खेल्न सुरु गरिसकेको छ। मण्डलीको जवान भाइ बहिनीहरू विभिन्न भजन कोरसहरू डान्सहरू प्र्याक्टिस गरेर यो बडा दिन मनाउनुका लागि तयार हुनुहुन्छ भने हाम्रो मण्डलीमा रहनुहुने हाम्रो अग्रज पास्टरहरू पनि, हाम्रो विशिष्ट व्यक्तिहरू पनि मक्ख हुनुहुन्छ कि यो क्रिसमसलाई कसरी मनाउने, कुन तवरबाट जाने भनेर उहाँहरू तयार हुनुहुन्छ। साँच्चै बडा दिनको शुभकामना। साथै तपाईँहरूको बिचमा म केही आज सेयर गर्न गइरहेको छु। तपाईँलाई थाहा छ, you will always get something new. परमेश्वरले सधैँभरि तपाईँ र मेरो लागि नयाँ नयाँ गर्नुहुन्छ। Every second, every moment, every month, होइन, एभ्री इयर चाहिँ प्रभुले हाम्रो लागि नयाँ नयाँ कामहरू गर्नुहुन्छ। त्यसै गरी म यहाँहरूलाई केही यो बडा दिनको शुभकामना, साथसाथै व्यवस्था 28मा लेखेको 1 देखि 13 सम्मका सबै आशिषको मूलहरू यहाँको परिवारको निम्ति, राष्ट्रको निम्ति र मण्डलीको निम्ति प्रभुले आशिष दिनुभएको होस् भनी आशिषको पदहरू बोल्न चाहन्छु। साथै म तपाईँहरूको बिचमा आज छोटो परमेश्वरको वचन लिएर आएको छु। यो वचनद्वारा परमेश्वरले आशिष दिनुभएको होस्। इन्डियामा केही समय उता घटेको एउटा घटना, जुन एउटा 11 वर्षको अनाथ बालक थियो, अनि ऊ चाहिँ त्यो बालकको चाहिँ हातमा दुईटा रोटी थियो अनि रोटी च्यापेर मरेको थियो। जब पोस्टमार्टमले के पत्ता लगायो भन्दा त्यो बच्चा चाहिँ खाना नपाएर मरेको भनेर न्युजहरूले पत्रपत्रिकाले छाप्यो। अब हामीले यो न्युजले सरर हेर्छौँ भने त्यो बच्चाको हातमा दुईटा रोटी थियो तर ऊ खाना नपाइकन मरेको भनेर पोस्टमार्टमले प्रुभ गर्यो। आज हामी विश्वासी जनको हातमा पनि बाइबल छ, पवित्र धर्मशास्त्र बाइबल छ, हामीसँग महँगो महँगो एन्ड्रोइड फोनहरू छन्। तर पनि आज यदि तपाईँ र ममा होला, हामीले विश्वास गरेको प्रभु येशू ख्रीष्टलाई 6 महिना, वर्ष दिन, 1 वर्ष, 2 वर्ष, 18 वर्ष जति भए तापनि यदि तपाईँ र मैले ख्रीष्टलाई विश्वास त गरेका छौँ, तर ख्रीष्टलाई पनि के हामीले पनि के बोकिरहेका छौँ भने तपाईँ र म पनि त्यो बालकसँग जसरी दुईटा रोटी च्यापेर ऊ मरेको थियो, अनि त्यसरी यदि तपाईँ र म पनि यदि हामीसँग विश्वास मात्र गर्नु ठुलो कुरा होइन, बाइबल मात्र हामीले बोकेर हुँदैन, तर हामीले ख्रीष्टको चरित्र, ख्रीष्टको अवधारणा, ख्रीष्टको व्यवहारलाई यदि हामीले प्रस्तुत गर्न सक्यौँ भने, जान्यौँ भने परमेश्वरले तपाईँ र मेरो लागि अचम्मको मिराकल्सको कामहरू गर्नुहुन्छ। यदि पानीको मुहान नै फोहोर छ भने तपाईँले सुनको धारा नै जडान गरे पनि केही हुनेवाला छैन भनेको अर्थ तपाईँले बुझिसक्नुभयो कि यदि तपाईँ र मेरो जीवनमा हो हामीले बाइबल छ तर बाइबललाई अध्ययन गर्दैनौँ भने हामीले ठुल्ठुलो क्रिस्टको लकेट लगाएर मात्र हुँदैन। यदि तपाईँ र मैले त्यो गर्दछौँ भने हामीले बस त्यो बालकको हातमा दुईवटा रोटी च्यापेर मरे जस्तो हुन्छ है। यदि त्यो बालकले त्यो दुईवटा रोटी खाएको भए सायद आज त्यो बालक बाँच्ने थियो होला। हामीले पनि बाइबल त बोकेका छौँ, तर यदि यो बाइबललाई, यदि ख्रीष्टको चरित्रलाई, यदि ख्रीष्टको प्रेमलाई हामीले बाहिर सो आउट गर्दैनौँ भने तपाईँ र मेरो जीवनमा पनि त्यो बालकलाई रोटी च्यापेर मरेको जस्तै हुन्छ। अनि आज कतिपय क्रिस्चियनहरू त्यस्तै भएका छन्, हातमा बाइबल छ, मोबाइलमा हातमा विभिन्न भनौँ न महँगो महँगो मोबाइलहरू बोक्नु भएको छ, त्यहाँनिर भजन छ, कोरस छ, होइन, अब सङहरू राखेको छ, तर त्यो कुरालाई ध्यान नदिएर अन्य कुरामा ध्यान दिइरहेका छन्। जसको कारणले गर्दाखेरि उहाँहरूको जीवन एकदमै डरलाग्दो, दिन प्रतिदिन डरलाग्दो किसिमबाट गइरहेको छ। अनि म यहाँलाई यही उत्साह गर्न चाहन्छु प्रिय मित्रहरू, यदि हामीलाई पारी जानको लागि चाहिँ हामीलाई त्यो पहाडले चाहिँ कहिले पनि छेक्दैन। यदि हामी पहाड चढ्ने हो भने पहिला सुरु हामी हाम्रो जुत्ताभित्र भएको त्यो ढुङ्गालाई निकालौँ। तपाईँले बाटोमा हिँड्दा हिँड्दा सानो ढुङ्गा, सानो केही कुराहरू तपाईँको जुत्ताभित्र छिर्यो भने तपाईँ हिँड्न सक्नुहुन्न। कारण किन भन्दा त्यो तपाईँको जुत्ताभित्र रहेको सानो ढुङ्गाले पनि तपाईँलाई हिँड्नलाई बाधा पुर्याउँदछ। भने यदि तपाईँ र म पनि प्रभुको राज्यमा अगाडि बढ्ने हो भने हामीभित्र भएको सानोतिनो समस्याहरू आउँदछ, त्यो समस्यालाई समाधान गर्नुभन्दा पहिला चाहिँ तपाईँले त्यो जुत्ताभित्र भएको ढुङ्गालाई चाहिँ फाल्नु पर्दछ। अर्थात् तपाईँ र यदि ख्रीष्टमा अगाडि बढ्ने हो भने जुन कुराले तपाईँलाई प्रभुप्रति जानलाई रोकिरहेको छ त्यो कुरालाई तपाईँले मार्नुपर्छ, त्यो कुरालाई तपाईँले त्याग्नुपर्छ, अनि मात्र तपाईँ ख्रीष्टको राज्यमा अगाडि बढ्नुहुनेछ है। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि प्रिय मित्रहरू, तपाईँ र मेरो हातमा बाइबल च्यापेर मात्र हामी क्रिस्चियन बन्न सक्दैनौँ, तर यो बाइबललाई च्याप्ने कामभन्दा पनि हामीलाई यसलाई अध्ययन गर्ने काम गरौँ है। बाइबलले हामीलाई धेरै कुराहरू सिकाउँदछ। तपाईँ र मेरो जीवनमा बाइबलले हामीलाई सुन्ने, पढ्ने, अध्ययन गर्ने, मनन गर्ने र वचन पालन गर्ने चाहिँ बाइबलले हामीलाई सिकाउँदछ।
अनि म तपाईँलाई यही उत्साहका साथ यो मर्निङमा म यहाँलाई यही भन्दै म मेरो शब्दहरू यहीँ राख्न चाहन्छु। परमेश्वरले प्रशस्त गरी यहाँहरूको जीवनमा आशिष दिनुभएको होस्। जय मसीह।